श्रीमती अर्कैसँग गई भनेर रोएर विलाप गरेर के काम महानुभाव? किन विलाप गर्नुहुन्छ? किन रुनुहुन्छ? जान्छन् त, किन जाँदैनन्? युग कुन लगाइरहेछ थाहा छ यहाँहरूलाई?
हो, श्रीमतीले तपाईँलाई छोडेर जान चाहन्छ भने ऊ तपाईँको होइन, ऊ तपाईँको नभएरै जान चाहेको हो क्या। बाँकी भिडियोमा अझै हेरौँ है त।
थोरै नै सत्य युग चलिरहेछ र यसो घडी हेर्नुहोस् त, यो कलियुग चलिरहेछ।
हो, सही हो।
निन्द्रामै हुनुहुन्छ क्या हो तपाईँहरू?
हो नि।
कलियुग चलिरहेको छ।
हो।
अनि त्यसमा पनि श्रीमतीलाई तपाईँ विदेश पठाउनुहुन्छ, अर्काको जिम्मामा दिनुहुन्छ।
हो। हो।
हँ? हाम्रो शास्त्रमा के भनेको छ?
हजुर।
श्रीमतीलाई कहिले पनि अर्काको जिम्मामा नपठाउनु, नछोड्नु अर्काको जिम्मामा।
ओहो। ओहो।
यतिसम्म कि आफ्नै भाइको जिम्मामा पनि नदिनु।
ओहो।
किन अरे थाहा छ? किनभने श्रीमती चोखी नहुन सक्छ। शास्त्रमा लेखिएको छ, श्रीमती, किताब यी कुरा भनेको अर्कालाई दिएपछि जस्ता जस्तै फर्किन सक्छिन्, त्यसको ग्यारेन्टी हुँदैन रे।
ओहो।
अरे स्त्री मान्छे भनेको आफ्नै श्रीमानसँग एउटै बिस्तारामा त सुरक्षित हुन्नन्। त्यत्रा शक्तिशाली गौतम ऋषिकी श्रीमती अहिल्या, उहाँ आफ्नो श्रीमानसँग आफ्नो कुटियाभित्र रहँदा त उहाँ सुरक्षित हुनु भएन।
ओहो।
देवराज इन्द्रले दाउ हानिहाल्नु भयो। यस्ता धेरै घटनाहरू छन्। साक्षात् भगवान् श्री रामचन्द्र, उहाँभन्दा शक्तिशाली को हुन सक्छ? साक्षात् परमेश्वर भगवान्।
हो।
उहाँकी अर्धाङ्गिनी माता सीतालाई त उहाँ चाहिँ दाउ हानिहाल्यो रावणले।
रावणले, हो।
साक्षात् भगवान्सँग हुनुभएकी श्रीमती त यहाँ चाहिँ संसारमा असुरक्षित हुनुभयो। अवश्य यो भगवान्को लीला हो।
हो।
भगवान् सारा जगतको रक्षा गर्ने मालिक हुनुहुन्छ। उहाँको श्रीमतीको रक्षा के उहाँले गर्न सक्नुहुन्न? तल पनि उहाँले देखाउनु भयो कि यो संसारमा हेर बाबु हो, श्रीमतीको रक्षा गर्न बडा गाह्रो छ है भनेर भगवान् स्वयंले यहाँ देखाउँदै हुनुहुन्छ। गाह्रो छ नि।
गाह्रो छ।
त्यत्तिकै मनु महाराज भन्नुहुन्छ, श्रीमतीलाई एक्लै डुक्लै नछोड है, रक्षा गरेर राख। 24 घन्टा श्रीमतीलाई रक्षा गर्नुपर्छ भनिएको छ शास्त्रमा। 24 घन्टा छोड्नै हुन्न भनिएको छ।
हो।
छोड्यौ कि अब के हुन्छ के हुन्छ, ठेगान हुँदैन, रोएर हुन्छ।
पक्कै पनि दर्शकबिन, उहाँले भन्नुभयो 24 घन्टा श्रीमतीलाई नछोड्नु भनेको छ, तर यहाँ त वर्षौँसम्म श्रीमतीलाई छोडेर एक्लै एक्लै बस्नुपर्ने अवस्थाहरू पनि आएको छ। यस्तो अवस्थामा कति गाह्रो हुन्छ होला। भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।